आफ्नै प्रेमिकाले काटिन् कामतको लिङ्ग, रक्सी र मासु खुवाएर सुताएकी थिइन्। दुई हातले लिङ्ग समाएर गएका थिए छिमेकीलाई बोलाउन। प्रेमिकाले दिउँसै भेट्न बोलाएर रक्सी र मासु खुवाएर खाए। त्यसपछिको घटनाले मन मुटु नै ठाउँ छाड्ने खालको र अचम्म खालको अनैतिक सम्बन्धको कोलाहल बाहिर आएको थियो। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 आदर्श टोलमा सनसनी मचियो। 32 वर्षीय कामत थरका युवक मोरङकै जर्दा गाउँपालिकाकै निवासी हुन्। उनको प्रेमिका पनि सोही ओडाकै हुन्, जुन हाल कटहरियाको आदर्श टोलमा डेरा लिई बस्दै आइरहेकी थिइन्। कामत विवाहित पुरुष हुन् र उनका 3 सन्तानहरू पनि छन् र श्रीमती पनि साथमै छन्। यो कुरा उनकी प्रेमिकालाई पनि थाहा भइसकेको थियो र उनीहरूको नाजायज सम्बन्ध निरन्तर चलिरहेको थियो। आफ्नो श्रीमतीको पीठ पछाडि आफ्नो प्रेमिकालाई भेट्न जाने आउने गरिरहन्थे। यो कुरा श्रीमती र अन्य परिवारलाई भने थाहा थिएन र उनी बारम्बार भेट्न जाने गर्थे। तर यसपटकको भेटमा उनको लिङ्ग नै काटिदिएका छन्। असोज 27 गते सोमबार दिउँसो कामत आफ्नो प्रेमिकालाई कोठामा भेट्न पुगेका थिए। प्रेमिकाले मासु र रक्सी खाने भनेर कुरा राखेकी थिइन्। दुवैले सँगै बसेर खाए। त्यसपछि रक्सीको नसामा र निन्द्राको नसामा कामत मस्त निन्द्रामा परे। दिउँसो करिब 4:30 बजे प्रेमिकाले उनको पाइन्ट खोलिन् र धारिलो हतियारले उनको संवेदन अङ्गमा प्रहार गरेकी थिइन्। कामतलाई जब आक्रमणको महसुस भयो, उनी चिच्याउँदै कोठाबाट निस्के। रगताम्य अवस्थामा दौडेका कामत केही समयपछि बेहोस भएका थिए। स्थानीयका अनुसार कामत चिच्याउँदै कोठा बाहिर निस्किएपछि भाडामा बस्ने अन्य व्यक्तिहरूले पनि थाहा पाएका थिए। फुल पाइन्टमा लगाएर कामत रनफनिँदै सडकसम्म आइपुगेका थिए। गोप्य अङ्ग समातेर उनी रोई कराई गरिरहेका थिए, जहाँबाट रगत बगिरहेको थियो। यसपछि एक महिला नजिकै गएर के भयो भनेर सोधेकी थिइन्। कामत बोल्न सक्ने अवस्थाको थिएन। बल्ल तल्ल उनले आफ्नो गोप्य अङ्ग काटिदिएको सुस्तरी बताएका थिए। यसपछि छर छिमेकीले प्रहरीलाई खबर गरेका थिए। यता घटना घटाउने प्रेमिकाले भने रगत लागेको कपडा पखालिन्, नुहाइन् र कपडा लगाएर बेहोस भएको नाटक गरिन्। प्रहरीले उनलाई तत्काल नियन्त्रणमा लियो। मोरङ प्रहरी प्रमुख एसपी कविता कटुवालका अनुसार कामतलाई गम्भीर अवस्थामा विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा पुर्याइएको थियो। अहिले आइसियुमा उनको उपचार भइरहेको छ। चिकित्सकका अनुसार लिङ्गमा गहिरो चोट लागेको छ र चुदिन लागेको अवस्थामा उनको उपचार भइरहेको छ। कामत र उनको प्रेमिकाको झगडा परिरहन्थ्यो, तर कामतले आफ्नो श्रीमती र छोराछोरीलाई छात्न मानेका थिएनन्। उनीसँग मात्र समय बिताउने आउने ठानेर उनको लिङ्ग नै काटिदिएको हुन सक्ने अनुमान गरिएको छ र अनुसन्धान भइरहेको छ। कामत र उनकी प्रेमिकाको बीचको सम्बन्धको क्षणिक खुसी दिए पनि यसको मूल्य अत्यन्तै महँगो भयो। श्रीमानको अनैतिक सम्बन्धको कारण श्रीमती र 3 छोराछोरीको कति सहेर चुपचाप बसेका होलान्। आफ्नो मान्छे गतिलो नभएपछि अरूलाई के भन्न सकिन्छ र? यति बेला भने कामत नोबेल अस्पतालमा उपचाररत रहिरहेका छन् र उनी आइसियुमा रहेका छन्।